What's up and good morning सबैजनालाई गाइस। 7 बजिसकेको छ, म रेनकोट लाएर हिँडिरहेको छु because पानी चाहिँ यस्तो दामी परेको छ होइन। हामी साइकलमा आउनुपर्ने अनि म चाहिँ रेनकोट ओढेर आइसकेको छु। अनि माथि पन्चिङ हानेर म चाहिँ जानुपर्ने तल छ, यस्तो पानी सानी परिराखेको छ। अनि तल कम्पनीमा छ आज मेरो काम। यस्तो छ कि तल माथि तल माथि भइरहेको छ। तल इम्पोर्टेन्ट छ अरे अनि ढाउनु पर्ने छ अरे। That's why मलाई फेरि तल हालेको छ र म तल जाँदैछु। आफ्टर लङ टाइम मैले भिडियो बनाउँदैछु पानी परेको बेलामा। अनि रेनकोट चाहिँ मैले नेपालबाट आउँदाखेरि के लिएर आउँ के लिएर आउँ भइरहेको थियो। अनि ए रेनकोट हालेर बोकेर आइदिएको कि खासमा। अनि काम पनि दिइरहेको छ because हामी आउने चाहिँ साइकलमा आउँछौँ अनि कहिलेकाहीँ हिँडेर आउँछौँ, कहिलेकाहीँ कारमा आउँछौँ। तर अब म्याक्सिमम् चाहिँ पानी पर्ने सिजनमा चाहिँ इम्पोर्टेन्ट छ भन्ने मैले बुझिसकेको थिएँ। That's why नेपालबाट नै मैले बोकेर आएको थिएँ। त्यही नै गाइस, अब बाँकी आज 7 बजे नै यस्तो अँध्यारो छ, 7 बजे होइन, 7 बजे नै अँध्यारो छ। अनि अब त्यही हो, बेलुका अँध्यारो अँध्यारोमै काममा आइन्छ, अँध्यारो अँध्यारोमै कामबाट गइन्छ। That's why I don't have a time to make any video. केही पनि भिडियोहरू बनाउनै पाएको छैन। अँध्यारोमा आउने, अँध्यारोमा जाने बेलुका। त्यही हो, जिन्दगी नै यस्तै रहेछ हौ विदेशमा। कसलाई के सुनाउनु होइन, जो विदेश आएको छ उसलाई थाहा छ होइन। विदेश गएपछि के होला के होला, केही पनि हुँदैन। बिहान पनि काममै आएको छ, बेलुका पनि काममै आएको छ, घाम लाग्यो भने काममै आएको छ, पानी पऱ्यो भने काममै आएको छ। काम गर्ने ठाउँमा आइसकेँ। हामीले चाहिँ आज गर्नुपर्ने भनेको यो प्रोग्राम काट्नुपर्ने छ होइन। अनि यो प्लेट यहाँ राखिसकेको छ, यो प्लाज्मा चाहिँ मैले चलाउँछु अहिले। अनि त्यो हामी दुईजना भएर काम गर्छौँ यहाँ चाहिँ। यो प्लेट चाहिँ यति ठुलो छ होइन, 11,000 समथिङको होला। अन्त हाम्रो यहाँ चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि ऊ त्यहाँनिर जुन यो छ, यो चाहिँ लेजर कटिङ मेसिन राख्नु लागेको छ, नयाँ मेसिन राखेको छ। पहिला यहाँ वेल्डिङहरू हुन्थ्यो, अहिले चाहिँ हटाएर नयाँ मेसिन राख्नु लागिरहेको छ। अनि यतापट्टि अर्को प्लाज्मा छ, यहाँ एउटा दुईवटा प्लाज्मा छ, अर्को माथि छ। अनि यहाँनिर चाहिँ एउटा लेजर मेसिन अर्को थपेको छ। प्लस अर्को चाहिँ के छ भन्दाखेरि यतापट्टि यो लाइट नभएकोमा चाहिँ नयाँ अब बन्द गरेको, अब हप्ता 10 दिन अथवा एक महिनाभित्रमा चाहिँ त्यो काम पुरा हुन्छ भन्ने चाहिँ हल्ला छ। I don't know, अब भइदिएदेखि राम्रो हो, साउन्ड आएको छैन होला, धेरै हल्ला हुन्छ वर्कसपमा। That's why यो चाहिँ हामीले काट्नुपर्ने आज चट्ट पारामा काट्नुपर्ने। अनि ठुल्ठुलो छ प्लेटहरू। अनि त्यही नै हो गाइस, दुईजना भएर काम गर्छौँ आज हामी। यसमा दुईजना भएर काम गर्छौँ, त्यसमा तिनजना भएर दुईवटा मेसिन चलाउँछौँ भनौँ न। अनि त्यही नै हो, अब म प्रायः यहीँ नै हुन्छु जस्तो लागिरहेको छ, किनभने अब त्यहाँ लेजरमा पनि कोही हाल्छ होला, अनि मलाई चाहिँ यहीँ राख्छ कि I don't know. माथिको भयो भने त मजा आउँथ्यो, बस्न पाइन्थ्यो। यहाँनिर चाहिँ ऊ त्यो लाइट नबलेकोमा टाउके बस्छ र त्यहाँबाट जहिले हेरेर हुन्छ तल होइन, काम गरेको छ छैन। जान्छु यहाँ चाहिँ काम गर्न अलिक गाह्रो छ, माथि चाहिँ इजी छ, काम भयो गर्ने नभए भयो बस्ने। त्यही नै गाइस, जता भयो भने काम त गर्नु पऱ्यो नि त। पानी सानी परेपछि मौसम चाहिँ खुलेर दामी हुन्छ, हेर्न लायकको हुन्छ गाइस। अनि अब कामसाम गरियो, यति मजाले काम हान्ने, टन्नै नै काम हान्ने, हानेको हानेको छ काम चाहिँ होइन, धेरै नै काम भएर लग्यो हो। That's why काम चाहिँ टन्नै भयो। अब खाना खाने टाइम छ, 10:30 भयो, 10:30देखि 11 खाना खाने टाइम। म खाना खानलाई माथि काम गर्ने आउँदैछु because खाना खाने बेला चाहिँ म र हिरा दाइ हुन्छ। अनि त्यही भएर चाहिँ मैले तल लिएर जानु मिल्दैन नि त, सो म चाहिँ माथि नै आउनुपर्ने हुन्छ। मौसम चाहिँ फेरि पानी परेपछि चाहिँ यस्तो दामी क्लियर कि सबै खुलेर आइरहेछ, अनि पानी सानी चाहिँ रोकिरहेछ। त्यही नै हो गाइस, आज यस्तो हेभी काम छ, यस्तो टायर त्यो ठुलो ठुलो प्लेट यताउता सार्दा सार्दा थकिलाइरहेको छु, तर केही छैन गाइस। खानासाना खायो, अब फर्किँदैछु। विदेश आएपछि चाहिँ केही पनि म्याटर गर्दैन कि, खालि म्याटर भनेको पैसा। पैसाको लागि म फ्यामिली छोडेर यहाँ विदेश आइसकेपछि न दसैँ छ, न फ्यामिली छ, न तिहार छ, न चाडबाड छ, न घाम लागेको दिन छ, न पानी परेको दिन छ, न साथीहरू ल जाऊँ दारू खाऊँ, केही पनि छैन नि त, केही पनि छैन। मलाई जसरी हुन्छ काम चाहिएको छ, काम गर्ने, पैसा गर्ने। हुन त फेरि अब बिहान आयो, बिहान 7 बजे अँध्यारो नै हुन्छ, अँध्यारो नै हुन्छ। आज पनि यस्तो पानी सानी परिरहेको थियो, अँध्यारो नै थियो कि। अनि जाँदाखेरि पनि अँध्यारो नै हुन्छ, जाँदा आउँदा अँध्यारो हुन्छ, बिचमा खाना पकाउने, खाने, सुत्ने, त्यहाँभन्दा अरू केही पनि छैन। अब यति धेरै लाइफको सेक्रिफाइस भनौँ न, घुम्न जाने टाइम, साथीभाइ भेट्ने टाइम, एभ्रिथिङ त छोडेर आएको हो नि त। चाडबाड यताउता रिलेसन सबै कुरा छोडेर आएको हो। त्यति छोडेर आउँदाखेरि पनि पैसा त मेन कुरो भनेको म्याटर, जसले जे भनोस् मलाई I don't care about anything. Main कुरा विदेश कोही मान्छे घर छोडेर पासपोर्ट बोकेर विदेश हिँडेको छ भने त्यो मान्छेलाई पैसाभन्दा म्याटर केही पनि गर्दैन। फ्यामिली विदेशको लागि भने अब यहाँनिर मलाई पैसाभन्दा अरू केही पनि म्याटरै गर्दैन कि, पैसा कमाउनु पऱ्यो कि मैले। फेरि अब फ्यामिली चाहिँदैन यताउता, फ्यामिली चाहिन्छ, त्यही फ्यामिली चाहिन्छ र त आएको हो नि पैसा कमाउनलाई होइन, पैसा चाहिन्छ कि, इम्पोर्टेन्ट छ।
गाइज, आजको काम जसो तसो गरेर 12 घन्टा हान्यो। काम भ्याउनै पर्ने छ, अझै 2-3 दिनसम्म भ्याउनै पर्ने काम छ कि। अनि जसो तसो काम हानेको छ, हानेको छ। 12 घन्टा त्यस्तो गाह्रो चाहिँ होइन होइन। मलाई चाहिए पनि 12 घन्टा हो काम गर्नलाई। 7 बजे आएको, अहिले 7 बजिसक्यो। बिहान आउँदा पनि पानी परिरहेको थियो, अहिले पनि पानी परिरहेको छ। राति भइसक्यो, सबैतिर सुनसान, म एक्लै छु। अनि अरू साथीहरूको चाहिँ चाँडै नै भयो, मेरो चाहिँ त्यो चाँडै नै काटेर भ्याउनु पर्ने छ, पर्सितिर नै पठाउनु पर्ने छ। प्लस नयाँ उहरू आएर सामान नयाँ ठाउँ हुन्न भनेर काटेको काटै छ। That's why म चाहिँ अब यहाँ माथि कम्पनीमा जान्छु। मेबी सेकेन्ड सिफ्ट होला माथि कम्पनीमा। अनि पन्चिङ सन्चिङ हानेर चलिदिनु पर्ने हुन्छ। पानी परिरहेको छ, रेनकोट पनि लिएर आएको छु लिएर आउन चाहिँ। त्यही नै गाइज, अब विदेशतिरको जिन्दगी यस्तै यस्तै नै हो। सोचे जस्तो केही पनि नहुने रहेछ भने जस्तो नै हो, होइन? बिहान उठ्यो, काम आयो, दिनभरि काम गऱ्यो, बेलुका गयो। तर ठिक चाहिँ के छ भने अब हाम्रो चाहिँ दुईजना छ, एकजना खाना पकाएर राखेको छ, गएर खाने मात्र हो। That is good thing.